कम्पनी इस्यु, हामी पी कम्पनी हो, हामी के कम्पनी हो? P company. P company issue कति सेयर इस्यु गर्यो? सेयर नै दिएन, सेयर पनि दिएन, पर्चेस प्राइस दिएन, 100 रुपियाँको दरले सेयर इस्यु गर्यो। केमा? डिस्काउन्टमा। Purchase following assets from S company. सुन्नुहोस्, पी कम्पनी हामी हो, यस कम्पनी भेन्डर हो। त्यो यस कम्पनीको साइडमा भेन्डर भनेर लेख्नुहोस्। कम्पनीको नाम दिएन भने भेन्डर लेख्छौँ, कम्पनीको नाम दियो भने त यस कम्पनी नै लेख्नुपर्छ है हामीले। ल, journal entry for assets purchase and issue share. ल, हाम्रो कम्पनीको नाम के हो? P company. Journal entries, P company journal entries. मसँग सँगसँगै गर्ने, सँगसँगै गर्नुहोस् है, ढिलो नगर्नुहोस्। Date, particulars, LF, debit amount, credit amount. एमा एट the time of के? Purchase, at the time of purchase. सुन्नुहोस् त, यो तपाईँले नलेखे नि हुन्छ, मैले बुझाउनलाई हो। के के पर्चेस गर्ने? एसेट्स र लायबिलिटिज पर्चेस गर्ने। त्यहाँ हेर्नुहोस् त के के छ। Plant and machinery, plant and machinery account debit, furniture account debit, अनि इन्भेन्ट्री अकाउन्ट डेबिट। एक लाइन छोड्ने, एक लाइन छोडेर टु। अब सुन्नुहोस्, पछाडिपट्टि यो त पी त हामी हो, पछाडिपट्टि कम्पनीको नाम दियो नै, के कम्पनी दियो? एस हो त। यस कम्पनी भनेको यसलाई के भनिन्छ अरे? Vendor account. कम्पनीको नाम दिएन भने भेन्डर लेख्ने, कम्पनीको नाम दियो भने त कम्पनीकै नाम लेख्दा बेटर हुन्छ नि। तर यो सुरुको होइन नि, कता पछाडि दिनु पर्यो। ल कति दिएछ? 6 लाख, यहाँ 6 लाख, अनि यहाँ कति? 2 लाख, अनि 1 लाख, यो जोड्नुहोस् त 9 lakh. Being assets and liabilities taken over from हुन्छ being purchase of assets liability हुन्छ from vendor. Being assets and liabilities taken over from vendor. ए को बुझ्नुभयो? अब यहाँ कति थप्न पऱ्यो नै? परेन। यो क्वेसन अलिक फरक छ के, यहाँ पर्चेस प्राइस पनि दिएको छैन, नम्बर अफ इस्यु सेयर पनि दिएको छैन, हो कि नै? यो क्वेसनमा हेर्नुहोस् त, पर्चेस प्राइस पनि दिएको छैन, नम्बर अफ इस्यु सेयर पनि दिएको छैन, यो दुईतिरै सेम भयो। नम्बर अफ ल यति भ्याउनुहोस् त। अब बीमा जान्छौँ हामी। At the time of issue of share. माथि सारौँ। अब इस्यु अफ सेयर, अब ध्यान दिनुहोस् है, सेयर पारमा इस्यु गरेछ कि डिस्काउन्टमा इस्यु गरेछ कि प्रिमियममा इस्यु गरे? डिस्काउन्टमा। भनेको ऊ यो यस कम्पनी कहाँ गयो? यस कम्पनी एकाउन्ट डेबिट, एक लाइन छोडेर टु सेयर क्यापिटल। अब पार भयो यति दुईवटा, प्रिमियम आयो भने क्रेडिटमा, डिस्काउन्ट आयो भने डेबिटमा। डिस्काउन्ट हो कि के हो? Discount on issue of Share account debit. अब सुन्नुहोस् त, हो यो भेन्डरमा कति दिएछ त्यहाँ? 9 लाख। अब डिस्काउन्ट भनेकै छ क्वेसनले। अब हामीले के निकाल्न पर्यो? के निकाल्न पर्यो? Number of issue share. Number of issue share निकाल्ने फर्मुला के छ अरे? Number of issue share purchase price upon par value minus discount value. अब पर्चेस प्राइस चाहिँ 9 लाखै मान्नु पऱ्यो क्या हामीले। 9 लाख अपन पार भ्यालु कति हो? 100। डिस्काउन्ट भ्यालु त्यो 100को 10% निकाल्दा कति आउँछ? 10। 9 लाख अपन 90 गर्दा कति आयो? 10,000 सेयर्स। त्यही भएर यो सेयर क्यापिटलमा 10,000 इन्टु पार भ्यालु, 10,000 इन्टु 100, 10 लाख। अनि डिस्काउन्टमा के गर्नु पर्यो? 10,000 इन्टु कति? 10 गर्दा 1 लाख। पहिला सेयर निकाल्ने, बुझ्यो नि? क्वेसनमा सेयर दिएको छैन, यसमा सेयर इन्टु के? क्यापिटलमा जहिले पनि पार भ्यालु, डिस्काउन्टमा जहिले पनि डिस्काउन्टको भ्यालु। अनि यो 9 लाख त माथि नै दिएछ। ल यसको न्यारेसन लेखेपछि सकिन्छ। न्यारेसन के हुन्छ? बिङ इस्यु अफ कति? 10,000 shares to S company for purchase consideration. For purchase consideration. यसरी हामीले यो क्वेसन सल्भ गऱ्यौँ। ल यसलाई।